मौसम नि यस्तो चिसो परे हौ, लुगा धुने भनेको लुगा धुन जाँगा नि लाग्दैन। ससुरा भनेका नि लुगा खोल्दै राख्दै खोल्दै राख्दै गर्छन्। म त रिसै उठेर आउँछ, के गर्ने। ए आफ्नो यहाँ फेरि यो सेतो लुगा दाग लाग्छ भनेर यता अलग्ग राखेको, अब राखेको राखै चाहिँ छ। तर यहीँबाट तान्न पर्ला। मौसम नै कति चिसो भएको के। अब पुस माघमा बरु त्यति जाडो थिएन, अहिले फेरि यति जाति जाडो छ। किन यति भाँति जाडो भएको हो त खोइ। लुगा अलिअलि छन् लुगा। यिनी ससुरालाई अलिकति लाज शर्म धर्म केही कुरा नभएको छ कि मेरो ससुरो भनेको। अलिकति इज्जत अलिकति डर कर हुन्छ नि मान्छे भएपछि त। के खालको मान्छे हुन् के खालको। ट्राउजर सुरुवाल जम्मै बुहारीले धोइदिए हुन्थ्यो जस्तो मान्छन्, त्यस्तो नि कहीँ हुन्छ? यिनी त अब भित्र लाउने ट्राउजर साउजर यताउति त आफैले मै धुन्छु भने नि हुन्न। झुम्का नै लाउनु पर्यो। यस्ता ट्राउजर पनि बुहारीले ए बाबा ल ठिकै छ, टी सर्ट सिसर्ट ज्याकेट स्याकेट ल सुरुवालै भयो नि अलि बाक्ला अलि भुत्ता त ल ठिकै छ त नि बुहारीले धोइदिए भनेर आश गरौँ, उनको बुढो मान्छे हातले हुन्न भन्नु। ए भने धोइदिएदेखि पेन्टी नि बुहारीले धोइदिए हुन्थ्यो जस्तो मान्ने। कति म त रिस उठ्छ ससुरो देख्दा पनि। ल हेर त यिनी ट्राउजर बुहारीको छन् घम्म मिलाएर राखेको छ लुगा। अरूका उहाँ छुन दिन्नन्, हाम्रा चाहिँ गनाएको यो बुढोको। हेर त गनाएर के गर्दो रहेछ त, लुगामै हग्ने मुत्ने गर्छन् कि त यो लुगा नि। छिछि छिछि हेर त कति गनाएको, ए लुगामै हग्ने मुत्ने गर्ने रहेछ कि त। के हो ठाडै मुत्दै हिँड्ने नि होइन होला, गनाएर यति माथि मुत मुत गनाए। यो गोजीमा फेरि यसो 2-5 रुपियाँ बिर्से हुन्थ्यो नि, कहिल्यै बिर्सिन्न। ए यो यस्तो खोलेको यस्तै त छोडेको के, यसलाई कि सुल्टो कि उल्टो गराएर यो के हो? त्यो बुढोको टाङसाङ हेरेर यसरी च्यात दिन पाए नि हुन्थ्यो। एउटा तरिका हुन्छ नि मान्छे भएर पशु जस्ता, ऊ यसो कोही यसो कोही यसो। म त जात्रै त रिस उठ्छ। एक रुपियाँ बिर्सिने होइन, यसो बिर्सिनु यतै। ऊ त्यो ज्याकेट नि ल्याएको बिच बिचमा बिच बिचमा खाने के लुगा चाहिँ। अब एकै मेसो राख्दा त बुहारीले उ गरिदिन्छ धोइदिने भने जस्तो मान्छन् कि के मान्छन् त। बिच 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 बिचमा खाँदेको खाँदै कहिले कता कहिले कता। बुद्धि मेरो यो पछि उहाँ त्यो ज्याकेट ल्याएर हालेको रहेछ। यसैको लुगा धुनलाई यसको छोरोले मलाई बिहा गरेर ल्याएको रहेछ कि त, त्यही बाउको लुगा धोइदिन त्यसैको बाउको गोठालो राख्न ल्याएको रहेछ कि त मलाई। छोराले अब विदेशबाट आसी लाउला भनेर छोराको लुगा त नछोइदिए हुन्न। उहाँ ज्याकेट राखेको उहाँ बुहारीको कोठानो छिरिकन दराज खोलिकन लुगा झिकेर ल्याएर मजाले यस्तो गर्ने। हान्न नपुगेको यो बुढो, यो बुढोलाई मेरो लुगा यहीँ हालेछु क्या हो। यो बुढोको लुगा त मैले त राम्रो सकेको धोइदिने नि, त्यसलाई त लुतै आओस्, यसै स्याहार्ने उसै स्याहार्ने, अलिअलि उ गरिदिन्छु, साबुन नि लगाइदिन्न, थोरै सरफ मेरा लुगा धोएर मिचेर रको सरफ थोरै हालिदिन्छु। इ ट्राउजर त भित्रभित्रै पो हालेको त, यो नि हालेको रहेछ। हेर त कनार, छ्या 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 छ्या, थोरै गिद्ध बुढो। इ ट्राउजर हेर त कति हालेको हो। नि अचम्मै रहेछ, अचम्म उल्टा। कसले फोन गर्यो फेरि, बुढाले रहेछ। हेलो, अँ भन्नु त, के रे? कहाँ हुने हो र? घरै छु, कहाँ जान्छु जस्तो मान्छौ र? उही बाउले पनि खालि शङ्का गरेको गरै हो, छोरोले नै ए कहीँ गइहाल्छ भने जस्तो मान्छौ कि त के हो? अनि के को सिधै कहाँ हो हो त नि, कहाँ हुन्छु र म, कहाँ जाने तयारी गरे जस्तो लाग्छ र? अनि सिधै कहाँ हो के हो किन भन्न पर्छ र? के छ सन्चै छौ के गर्दैछौ भने हुन्न, सिधै कहाँ हो कहाँ हुन्छु र म? चन्द्रमामा जान लाग्छु म अब।
रिस उठ्ने कुरा गरेपछि रिस उठ्छ त। के रे? के गर्ने अरू के गर्ने छ र? त्यही तिम्रा बाका गुरमुतका थाउना दोहोर बसेछु, अरू के गर्नु र? बाह्रै मास ए टाउजर देखुन्ट लिएर दुनियाँ बुहारीले दोहोरिदियो हुन्छ जस्तो गर्ने, खालि शङ्का गरेको गरे, कहाँ गइथिस्, फलानुसँग किन हाँसेर बोलिस्, किन यसो गरिस् भनेको भने गर्ने। के मेरो चाहिँ जिन्दगी छैन? कति समय मतलब नगर साध्य हुन्छ र? सधैँ सँगै बसेको मान्छे बिहानै किचकिच, बेलुकै किचकिच, साँझै किचकिच, अनि कति समय चाहिँ सहन सकिन्छ र भनेको के? मलाई केही कुरा नि ढुक्कले गर्न देखाइनन्। बिहान 4 बजेदेखि त ए हामी गाउँमा यस्तो गर्थ्यौँ, अहिलेसम्म सुतेर बस्ने हो यो भनेर ढोका हान्न जान्छन्। बुहारीको ढोका हान्न कुन ससुरो जान्छ? सम्झाउने नि आफ्नो बाउलाई फोन गरेर, होइन भने ऊ छुट्टिएर उनकै उता पुरानो घरतिर बस्छन्। म त सक्दिनँ यो दिनरात बेहोर्न दुनियाँलाई भनेर मान्ने खालेछन् तिम्रो बाउ, मान्छन् भनेर। उहाँ यसै त उहाँ खाम्ला जस्तो गर्छन् मलाई। ल ल यहाँ लुगा धुन लाग्छु म, राखा, झ्याउ लाग्छ म त। ल ल साँझ फोन गर्नु, फोन गरेर बाउलाई यस्तो नगर्नु बाउ भन्न सक्ने नि होइन। उही मैलाई चाहिँ खालि चुप लाएर बस चुप लाएर बस भन्ने हो। ल ल राख्नु ल भयो, म यहाँ लुगा धुँदैछु। ल छोरोको एकातिरको गिनगिन, बाउको अर्कोतिरको गिनगिन, मारेर फाल्न पाए नि हुन्थ्यो। कहाँ हो गर्छ सिधै, कहाँ चाहिँ जाने जस्तो मान्दो रहेछ त मलाई। बिरुवा नि रोपौँला भनेर ल्याएको त्यसै राखा। बुढोको त म त केही नलाइकन यसै पानीमा म्याच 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 मिचेर सुकाइदिन्छु, जब जे होला होला।
गाउँमा गयो, सबले कुरा काटेर केही छैन होइन। मेरो छोरालाई मेरो बुवाले घरनघाट लगाउँछ है क्या हो? कसको कुरा सुन्नु, कसको कुरा सुन्नु, कुरा सुन्दा सुन्दा हैरान, कानै अपित्र भइसक्यो मेरो यो कुरा सुन्दाखेरि पनि। कुरा नगरौँ भने कुरा गर्नुपर्छ, कुरा गरौँ भने या तेरो बुहारी यस्तो, तेरो यस्तो काम गर्छ, यस्तो भन्छ भने भरमा कुरा सुन्दा सुन्दा हैरान भयो।
बुढोको
बुहारी, यति लुगा धुनलाई यत्रो समय लाग्छ, यत्रो टाइम लाग्छ?
कति बेला धुन लागेको र यति समय लाग्छ घोर्नलाई?
कति बेला धुन लाग्छ रे? यो लुगा त थोरै छ त, अनि त्यो लुगा धुनुलाई पनि के नक्कली झकली गर्नुपर्छ? के गरे त्यो? ओठमा लाली, आँखामा गाजल, अनि कानमा एफ्रेम, अनि कानमा त्यो झुम्का, अनि त्यो कपालको नक्कली भनेर त्यो लुगा धुनुपर्छ? के हो पारा त्यो?
किन लुगा धुँदा चाहिँ के मुखभरि गोबर ल्याएर दलेर धुँ? के लुगा धुँदा चाहिँ के लिपस्टिक पाउडर लाउन हुन्न? के लुगै धुनलाई म नक्कल पारेर आएको हो र? घर बस्दा सरसफाइ भएर बस्न नहुने हो?
होइन होइन, ल है, तरिका त राम्रो देखिनँ मैले।
कहिले चाहिँ देखेको हो र तरिका राम्रो अब देख्नलाई?
अब पँधेरा जान पर्ने, पहिला पहिला हाम्रो बाजेको आमाको पालामा त पँधेरा गएर लुगा धोएर पनि चाँडै आउँथ्यो। अहिले त घर घरमा पाइप पानी आउँदाखेरि पनि यतिखेर लाउने। यो बुहारीले त मेरो छोराको घरघाट पो लाउँछ क्या रे?
घर घाट नलाउने त अर्की बुहारी खोजेर ल्याइदिन पर्थ्यो नि त, किन मेरै पछि परेर मैलाई ल्याएको त नि?
होइन, काम गर्नु पनि छिटो गर्दैन।
यहाँभन्दा कति छिटो गर्ने हो र? होरप्न पर्ने होला त, भात पकाएर राखेको छु त भित्र। अनि के म भातै नपकाइ जुरुक्कै उठेर लुगा धुन थाल्ने?
बुहारी भइसकेपछि त अलि चला गएर पो लुगा धुनु पर्दैन?
भर्खरै आएको हो कि बा म लुगा धुन।
भर्खरै रे, बाहिर बाहिर चाहिँ फोन गरेर हिँड्ने चाहिँ सक्ने, लुगा धुनु चाहिँ भर्खरै आएर भन्छ।
कहाँ फोन गरेर हिँडेछु र म? यहाँ टाउजरदेखि त लिएर दुनियाँ बुहारीलाई धुन लाउने, शर्म नलाउने।
यो बुहारीको भर भएन, यो घर मेरो नाममा पास गर्नु पर्यो। अब
रिस नउठाउनु है बा मलाई।
हेर मान्छे रिस नउठाउनु रे। लुगा धुने बेलामा आँखामा गाजल, ओठमा लाली, कानमा हेडफोन।
लुगा धुनलाई यो लाएको होइन के बा, अघि भित्र बस्दाखेरि कोरीबाटी गरेँ, अलिअलि श्रृङ्गार गरेँ, अनि त्यस पछाडि अब भात पकाएर सकेँ, अनि लुगा धुन आएको हो।
पहिला लुगा धुन्छु, सुकाउँछु, सफा गर्छु, घरको काम गर्छु, अनि पो कोरीबाटी गर्नुपर्छ भनेर सम्हाल्नुपर्छ। पहिल्यै अब यो लुगा धुनुभन्दा अगाडि आएर कोरीपाटी गरेर हुन्छ?
के बिग्रो त पहिल्यै गरेर पनि लाउनै पाउनु भएन र लुगा?
समय पनि गइसक्न लाग्यो। बेलुका लुगा धोएर हुन्छ? दिउँसो कति बज्यो अहिले?
के को बेलुका
घडी छ तिम्रो नारीमा, हेर त घडी कति बज्यो, घडीले जनाउँछ त्यहाँ।
11 बज्न लाखा बल्ल,
बिहान 6 बजे लुगा धोएर 7 बजे सुकाउनु पनि 11 बजे लुगा भरे कति 5 बजे सुकाउने?
भोलि बिहान सुकाउनु
भोलि बिहान जात चिने बाबु, लुगा चिने बाबु, 1 घन्टा मात्रै खापेर लुगा खाप्यो भने त्यहाँ गनाउँछ, कुहिन्छ भन्ने थाहा छैन, मक्किन्छ भन्ने थाहा छैन।
छैन म त तपाईँलाई थाहा रहेछ के रे।
यति पनि एउटा याद नभएको बुहारी।
मलाई दिक्क नलगाउनु है बा, मलाई दिक्क नलगाउनु, म यसै पनि टेन्सनमा छु, मलाई दिक्क नलगाउनु। जानु, भात पकाइदिएछु, निकालेर खानु।
टेन्सन त घरको काम गर्ने टेन्सन होइन, त्यो बाहिर फोन गर्नु टेन्सन त हो नि।
कसलाई फोन गरेछु र मैले?
कसलाई गर्छ कसलाई गर्छ फोन, अब के थाहा। गोठाला दुई खुट्टा चार खुट्टे त गोठाला रहनु सक्दैन, अब दुई खुट्टा गोठाला रहने कुरो भएन। म
अनि थाहा छैन भने त्यत्तिकै किन बोल्नुहुन्छ त?
अहिले भर्खरै फोन गरेको थिएँ, what what त्यो फोनमा कसलाई फोन गरे हो, कहाँको मान्छेले फोन गरे हो।
कहाँ फोन गरेँ मैले अहिले भर्खरै? तपाईँकै छोराको चाहिँ फोन आएको थियो अलि अघि, के बुहारी कहाँ छे, कसलाई फोन गर्छ भनेर कान थापेर बस्नुहुन्छ क्या तपाईँ?
अनि छोराले के के विषयमा कुरा गर्यो? म पनि फोन गरिदिउँ। बुहारीले घरमा बसेर लुगा धुनु पनि एउटा लुगालाई 4 घन्टा लगाउने, बेलामा न काम नगर्ने, नक्कल झकल मात्रै गर्ने, भने नमान्ने, लुगा त बेला बेला धोएर सर्लक्क सुकाएर उभानो गरेर पट्याएर राख्नु पर्ने ठाउँमा हेर
यो लुगामै मुत्नुहुन्छ क्या हो? कति भाँती गनाएको हो लुगा पनि।
ससुराको एउटा दुईटा तिनवटा लुगा धुनुलाई पनि मुती हेरैदिएको छ कि मुती हेरै गनाएको भन्ने, यस्तो पनि हुन्छ?
हुन्छ त,
खुइ खुइ लुगा धोएर सुकाउने, घरमा काम गर्ने सबभन्दा राम्रो। बेलामा घरमा काम के के कसो छ समस्या
गरेकै छु के बा, मैले नगर कसले गर्दैछ त नि घरको काम? मैले नगर अरू कसले गरे लु भन्नु त?
गर्यो गर्यो, हेर त्यहाँ हेर त्यहाँ।
को आएर गर्दैछ तपाईँको घरको काम?
आमामामा,
तपाईँको छोरी आएर गर्दैछन्?
छोरीले खाने अंश हो त, बुहारीले खाने अंश गर्ला भनेर अंश दियो पास गरेर तिम्रो भर भएन, त्यो खुरुक्क अब मेरो नाममा पास गरिदिनुपर्छ।
तपाईँको छोरालाई भन्नु नि, मैले गर्न थोरै मिल्छ। तपाईँको छोराले मेरो नाममा गराइदिएको, अब तपाईँको छोरालाई बोलाएर मेरो नाममा गर्दै भन्नु भइगयो त, किन मलाई किचकिच गर्नुहुन्छ?
छोरा पनि बुहारी पनि एउटा ड्याङको मुला होला। अब मैले भने के सुन्थ्यो होला, तै पनि यो विचार चाहिँ अलिकति राम्रोसँग पुरो है बारी। नकल झल गरेर बाहिर बाहिर हिँडेर घरको बुढाबाबुलाई कुरा गरेको, गफ गरेको, काम गराएको नमानेर तै बुढाले गर भनेर रिसेर हिँडेर हुँदैन।
कहाँ रिस्से छु र? तपाईँको लुगासम्म त धोर बसेछु, कहाँ रिस्से छु म?
बल्ल बल्ल एक महिनामा आज एक दिन कसो भएर लुगा धोयो, त्यो पनि
त्यही त एक महिनासम्म त्यही एउटा लाएर हिँड्नुभयो होला नि त तपाईँले चाहिँ।
त्यो फुगालेर राखे कति महिना भयो, कति दिन भयो।
मलाई के थाहा कति दिन भयो कति महिना भयो, मलाई के थाहा हुन्छ र? खालि नहुने नहुने कुरा गर्ने, मलाई धेरै प्रेसर हाई नगराउनु है बा, मैले भनेछु जानु भात पकाइदिएछु खानु, म मेरो सुरले उ गर्छु।
अब हेर बारी, गर्छ भने राम्रोसँग काम गर, गर्दैन भने अब छोरालाई फोन गरेर के के भन्छु भन्ने थाहा छ? म अगाडि पनि भन्नु जान्दिनँ, पछाडि पनि भन्नु जान्दिनँ। बुहारीले त को को बाहिर बाहिर फोन गर्छ, घरमा काम गर्दैन, बिहान उठेर निस्किएपछि खाना बेलामा नि आउँदैन, यो चाहिँ नभए त म छोड्दै छोड्दिनँ नि।
किन गाउँले देखे छैनन् र तपाईँको बौला कुरा जसले नि पताउँछ।
गाउँले देखेर हुन्छ? घर व्यवहार कुरो त घरभित्रै सीमित हुनुपर्छ, घरभित्रै जनाउनु पर्छ।
त्यो त गराउन तपाईँले दिन पर्यो नि।
अनि मैले चाहिँ के नगर नगर भनेर त्यो हात समात्या छ।
समाते भन्दा पनि व्रत छ।
व्रत भनेको के चाहिँ व्रत भयो?
एउटा बोल्नेको थिति छैन, कहाँ के बोल्न पर्छ के गर्न पर्छ भन्ने थाहा छैन।
बोल्नेको थिति छैन अरे।
टेन्सन र टर्चर दिन बाहेक केही नजान्ने।
बुहारीको ठाउँमा बुहारी मान्यता भएर बस्नु सक्नु पर्यो।
बसेकै छु त के गरेछु र मैले? नराम्रो केही गरेको भए देखाइदिन पर्यो, कोहीसँग लागेछु भने लर टुङ्गो लगाइदिन पर्यो, होइन भने बाह्रै मास बाह्रैकाल अर्कालाई नराम्रो मात्रै भन्न पाइन्छ।
त्यो टुङ्गो लगाइदिए टुङ्गो लगाइदिन्छु भनेरमा त्यो बोल्या जस्तो सजिलो भइदिए त काम गर्नु पनि त्यो सजिलो भए त कतिले गर्थ्यो। काम गर्नु गाह्रो छ नानी, हेर अहिले त केही
भएकै जानु भात खानु।
ल अहिले अब मैले जे भने अब यो कामको कुराहरू सबै सुनाइदिएँ, सबै अराइदिएको छु। अब राम्रोसँग काम गराउने बारी त जताभावी हिँड्ने होइन, जताभावी घुम्ने होइन। बिहान उठेर भात खाने बेलामा आउनु मैले भनेको।
कहाँ चाहिँ गएको छु र म उठेर? तपाईँ चाहिँ उठेर गएर बल्ल आउँदै हुनुहुन्छ।
अब कहाँ गएको छ के गरेछ भने त मलाई थाहा छ नि। ल म अहिले हिँडेँ।
कहाँ हिँड्नुभयो? कहाँ हिँड्नुभयो भनेको?
अब समय बितिसक्यो, घरमा भात खाने बेला भयो, भात खान जाने नि। ल राम्रोसँग गर्नु पऱ्यो काम।
बौलाए जस्तो बुढो पनि दिक्क।
अँ साँच्ची
के भयो फेरि?
छोरो घरमा छैन, त्यो लाली, त्यो गाजल, त्यो हेयरपिन, काना मुन्द्रा कसलाई देखाउनु लाग्यो? के माथि त्यो श्यामेसँग हाँसेर हिँड्थ्यो रे?
के देखाउन मात्रै लाइन्छ? तपाईँले यो लुगा चाहिँ कसलाई देखाउन लाग्यो?
यो त अब एउटा सामान्य कुरो लाउनु ठिकै छ।
यो चाहिँ के असामान्य भयो र?
ल असामान्य रे, छोरो घरमा छैन, घरमा छोरो नभएपछि त्यो कसलाई देखाउनुलाई त्यो गाजल, लाली, एयरफिन, झुम्का, कपालमा चिम्टी, अनि कहिलेकाहीँ त त्यो माथिको श्यामेसँग नि हाँसेर हिँड्थ्यो रे, जिस्किन्थ्यो रे।
राख्नु नि त घरै चेपेर। के को जिस्किने होइन, के बोलेको होला कि यो बौला बुढो?
नभइकन नगरिकन भन्छ कसैले?
पिटेर हिँडौँला है म त, मलाई जातापित्ती गर्ने होइन, ड्याम ड्याम पिटेर म त अपाङ्ग बनाएर हिँडिदिउँला फेरि एकातिर।
ल भन त भन, त्यो लाउनुलाई पैसा कसले दियो? के त्यो डाँडा घरको त्यो पर श्यामेले दियो? त्यो त्यही हाँसिने, त्यही जिस्किने, त्यही ठट्टा गर्ने, अनि पैसा दिने।
तिम्रो छोरोले पठाइदिएको मेकअपको लागि भनेर महिनाको 20,000 पठाइदिन्छन् तिम्रो छोरोले, लिपस्टिक ला गाजल ला भनेर।
ला गाजल ला, लिपिटी ला, चिम्टी ला, सिन्दुर ला, गाजल ला भनेर महिनाका 20,000 पठाउँछ।
पठाउँछन्। अब के गर्छौ त?
मेरो छोरोले त मेरो सहमति बिना त पठाउँदैन बारी।
त्यही त
म कोनी कोनी मलाई त यसो कुरा बुझ्दाखेरि त काम कुरो गाह्रो छ है बारी।
म यस्तै, मलाई किचकिच गर्ने हो भने म माइत गएर बसिदिन्छु बा, अनि त्यसपछि तपाईँले थाहा पाउनुहुन्छ के।
माइत जाने भए यो घर ठ्याक्क मेरो नाम पास गरिदिनु
किन गर्ने तपाईँको नाममा पास?
चाहिन्छ, पारा यही हो।
तपाईँको छोराले उही बेलामा तपाईँको नाममा मेरो नाममा गर छोरा भन्न पर्थ्यो नि त छोरासँग, किन छोराले मेरो नाममा गर्दा चाहिँ चुप्प लाएर बसेको त?
त्यो बेला त बुहारी यस्तो खालको थिएन, इमान्दारी थियो, जे बोले पनि हजुर तपाईँ आउनुहोस् बस्नुहोस् भन्थ्यो। अहिले त ससुराले पनि ठाडै बाँच्ने, एउटा काम भने नमान्ने, के काम गर्नु पर्यो भने म गाउँभरि कुरा काटेर धुनधान बसिसक्नु छैन।
अहिले चाहिँ के बेमानीको यहाँ सकिर नसकी तिमी बुढोको मैले यो लुगा धोछु अहिले, मैले थुत्नु ल्याएर यहाँ गाभिदिउँला है मैले फेरि
ए बुढाको लुगा धुनुलाई ए थुतन ल्याएर यहाँ गाड्ने यस्ता खालको बुहारी को नि है बुहारी। खुरुक्क आजै मेरो नाममा जग्गा पास गर्नुपर्छ।
छोरोलाई भन्ने गएर, छोरोलाई भन्ने फोन गर्ने, आइज छोरो मेरो नाममा घर गर्दै भन्ने।
यस्तै पारा गऱ्यौ भने पहिला गइदिन्छु यो सम्पत्ति लिकेर,
पहिला चाहिँ कहाँ जाने कहाँ जाने, आकाशमा गए खुट्टा तान्छु, पतालमा गए कपाल तान्छु।
बेचिदिन्छु सब।
सक्छौ जानुलाई?
किन मेरो यस्तो पछि परेको हो के बा तपाईँ? किन यति माथि शङ्का गर्नु?
बुहारीको राम्रो काम देखेर नि, राम्रो काम देखेर
शङ्का नगर्नु के, मलाई यो शङ्का गरेको मन पर्दैन। म न आफूले केही गलत गरेर हिँड्छु न मलाई शङ्का गरेको मन पर्छ।
गाउँमा जानै हुँदैन। ओहो होइन, तेरो बुहारी त खुब राम्रो छ त है, के भन्छ, के भयो त भनेको, ओहो त्यहाँ त्यो साइलासँग कुरा गरेर हाँसेर हेर हेर काम गर्ने बुहारीको ओठमा लाली, आँखामा गाजल, कानमा हेयरपिन, कानाको डिलमा चाहिँ मुन्द्रा, त्यही हो।
छोरी मान्छे हो किन तिमीलाई नि लिपस्टिक लगाइदिउँ?
लिपस्टिक लगाउनु पनि एउटा तरिका हुन्छ, काम गर्नु पनि तरिका हुन्छ,
बेतरिकामा चाहिँ के लाएको छु र मैले?
सिम्पल तरिकाले हिँड्नुपर्छ।
सिम्पलै छु, के गरेको छु र?
सिम्पल छ।
छोरी मान्छे हो म, अलिअलि त चल्छु त।
ऐना हेर त, ऐना आफ्नो ऐना आफूले हेरेपछि अनि देख्छ त पहिला।
हेरेरै आएको, हेरेरै आएको होइन।
राम्रो हुनु पऱ्यो। ल मैले म हेरेँ अहिले, मैले त अलिअलि यहाँ सम्झाइदिए मात्रै हो, भोलि समस्याको समाधान गर्ने कि समाधानको भन्दा समस्या उब्जाउने, त्यो चाहिँ आफूले जान्नु।
यहाँ दुनियाँ बोल्नुभन्दा यो लुगा आफै धुनु।
म हिँडेँ अहिले।
कामै जान्ला जस्तो हिँडे। मैले नि खाइन नि फेरि तरकारी गमक्क सबै खाने होइन, सुन्नुभयो? तरकारी मलाई नि राखिदिनु।
ल ल
लक्षिनी बुढो कहीँ नभएको कति त मेरो पारा ताप्दैन यो बुढो देखेर। त्यही कान थापेर बस्यो होला ती, यता नि गएकै छैन। त्यत्नाबाट यत्ना आउन नि त्यत्रो बेर लाग्छ।
होइन, गुन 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 कुरा नगर है बुहारी, धेरै कुरो आफ्नो काम गर।
किन कान थापेर बस्ने त नि बुहारीले के भन्छ भनेर।
बुहारी नक्कली धेरै राम्रो देखेर नि इमान्दार गर्ने होइन, सत्य गर्ने होइन, खालि यही नक्कली यही नक्कल ढक्कलले अब कति बेर टिक्दा त हेरौँ न म पनि।
हेरे भइगयो नि के गरेछु। लक्षिनी कहीँ नभएको बुढो कति बौलाए जस्तो कुरा गर्ने हो भाइ। छ्या, जतिखेर सुकै यस्तै गरेछ, जतिखेर सुकै यस्तै गरेछ। उस्तै पऱ्यो अहिले त्यहाँ मेरो भागै नराखिकन आफै गम गम खान सक्छ। यस्तो गर्छु, उसको लुगा धोइदिने देखुन त लिएर उस्तै पऱ्यो। तातो पानी तताइदे, यो गर्दे त्यो गर्दे, दुनियाँ काम मैले लाउँछ, गरिदिन्छु हो त नि। बुढो मान्छे बिचरा भन्छु ऊ गामभरि डुलेर आउने हो बुढो भनेर। यति लुगै धुन नसक्ने बुढो त कहाँ भखन् र, उस्तै बुहारी हुन्थे भने धोइदिन्थे, तर होइन बिचरा भन्छु खालि लिपस्टिक लगायो भने कसलाई देखाउन लाइस्, झुम्का लगायो भने कसलाई देखाउन लाइस्, कानमा हेडफोन लगायो भने कसलाई देखाउन लाइस्, उयो जम्मै जे कुरा नि कसलाई देखाउन लाइस्, कसलाई देखाउन लाइस्। तरकारी राखिदिने हो कि होइन? अलक्षिनी एकहोरो बानी छ, आफै गमागम खान नि सक्छ, के भर छ र, केही कुराको भर छ। मैलो नि कति मैलो गराएको होला त यिनी लुगा है। छ्या, हात दुखेर सक्दै सक्दैन मान्न पनि।
यो लसुन पनि यसपालि त चिसोले गर्दा होला खोइ दाना लाग्ला जस्तो छैन। फागुन लागिसक्यो, यस्तो चिसो छ, पुस माघको जस्तो। पुस माघमा बरु यति चिसो थिएन। यति यसो राम्रो दाना लाग्दै पनि खानालाई हुन्थ्यो भनेर रोपेको, खोइ त नि राम्रै भएन। गोड्न पनि यत्रो कतिचोटि गोडिदिइसकेँ, मल उत्तिकै हालेको हालै छु, झारहरू नि एउटा आउन नदिई ओखाले ओखाले गर्छु।
ए छोरी, ए तँ त यता आइसस् त।
हजुर बा। अँ यहाँ लसुन हेर्नु न बा, चिसोले हो कि के हो, तुसारोले होला, राम्रै भएन। मल पनि हाले हालै छु, गोड्न नि गोरा गोरेको छु, पानी पनि हाले हालै छु, चिसोले होला बढ्दै नबढेर हेर्नु त दाना लाग्दैन जस्तो छ क्या।
यसलाई एकपल्ट गोडेर अलि देशी मसला हालेर अनि यसो पानी हाल्नुपर्छ छ नि हलक्क।
एकपल्ट होइन बा, पाँचचोटि जति गोडिसकेँ, मल उत्तिकै हालेको छु, यसलाई पानी पनि हाले हाले गर्छु, तर पनि यस्तो छ के गर्ने त अब।
जसो अहिले जाडो महिना छ, जाडो महिना अलि
यसो दाना लागेदेखि तपाईँहरूलाई हामीलाई पुगिहाल्थ्यो भनेर रोपेको छ नि।
बेला बेला हरियो यसो खान पुग्छ नि नानी।
त्यही भनेर होला।
अनि
अनि कता हिँड्नुभयो त नि बा?
कता हिँड्नु छोरी, कता हिँड्नु, कुरा गरेर साध्यै छैन बाबा। म त दङ्ग परेर म त छोरीसँग यसो गफ गर्न आएको।
के भयो फेरि त्यस्तो कुरा गरेर साध्यै नहुने चाहिँ?
के हुनु नि छोरी, तेरो भाउजू कुरा गरेर साध्यै छैन, कति गर्नु कति गर्नु बा।
के गर्नुभयो र भाउजूले त्यस्तो कुरा गरेर साध्यै नहुने चाहिँ?
घरमा एउटा लुगा धुन्देऊ न बुहारी, धोइदेऊ भनेर लुगा धुनुलाई के गर्छु बसेको थियो। ए बाह्र थरी कुरा गरेर मलाई नि लाजा मर्नु, आँखामा गाजल त्यो पनि हुन्छ, अनि कानमा हेरबिन, ओठमा लाली, अनि यो मुन्द्री चिम्टी नक्कल चक्कल गरेर बसी खप्नु गरेन। खालि गाउँमा गयो भनेर छोरी दुनियाँले कुरा काटेरै खत्तम, बोली नसक्नु भयो।
अब कुरा त काटिहाल्छन् नि बा, अब सबै मित्र हुन्छन् भन्ने हुँदैनन्, शत्रु हुन्छन्, अब कुरा त काटिहाल्छन् नि। कुरा काटेर तपाईँले के भयो त नि?
कुरा काटेर मात्रै हुन्छ छोरी? लुगा अलि राम्रो छ, एक मनले एक मनले धुनुपर्छ नि, लुगा चाहिँ एउटा यसो यसो गर्छ, मन चाहिँ कता उडाएको हो कि लुगा धुने त्यही हो कि।
अब के भन्नुहुन्छ बा, त्यस्तो त गर्नुहुन्न होला। कहाँ अब बुढेसकालमा मन कहाँ डुलाउनुहुन्छ त? अब
बुढेसकालमा रे
घरमा घर छ, अब दाइले त्यत्रो पैसा कमाएर पठाइरहेछ, अब कहाँ त्यस्तो बुढेसकालमा मन अन्त डुलाउँछन् त?
इमान्दार सत्य भए त सही सही ठ्याक्क आउँछ, ए बा म यसरी काम गर्नु गएँ भन्छ, अनि आइसकेपछि ए बा म आएँ भन्छ। बिहान काम गर्नु मान्छे गएको नि, चाँडो आयो भने ठिक टाइममा त 10 बजी आउनु पर्ने, 1 बजी आउँछ, बेलुकाको दिउँसोको 4 बजी आउँछ। अब बेलुका ए बुहारी अब भोक लाएर आयो भनेर खाना पस्केर खाना खाऊ भने हो, 24 घन्टो मोबाइलमा हल्लो भनेको छ, हल्लो भनेको छ। मेरो त लाजै मर्नु भयो भने।
अनि दाइले फोन गर्छन् होला, अनि हेलो हेलो त भनिहाल्छन् त नि।
दाइले फोन गरे पनि पहिला बालाई फोन गरेर गर्छ नि त, दाइलाई फोन गरे हो र? अब को को कहाँको कहाँको मान्छेसँग फोन गर्छ।
त्यस्तो त होइन होला है बा, नचाहिने नचाहिने कुरा नगर्नु तपाईँ पनि।
म आफ्नो छोरीलाई पनि त्यस्तो ढाँटेर कुरा गर्छु त कहिले? अँ साँच्चै छोरी, अब भनौँ के भन्नु, अब पहिला त अब राम्रै थियो, अहिले छ नि दाइलाई कुरा गरेर त्यो जग्गा खुरुक्क फिर्ता गर्नु पर्यो, त्यति भन्नु पर्यो।
अब के फिर्ता गर्ने हो अब, जसको भए पनि अब तपाईँको हुनु नि भाउजूको, भाउजूको हुनु नै तपाईँको हो, एउटै घर परिवार, अनि किन तपाईँको नाममा गर्नु पर्यो त फेरि?
अब जसको भए पनि, बाउकै भए पनि, छोराकै भए पनि, बुहारीकै भए पनि, छोरीकै भए पनि त्यो सबै राम्रो छ, हुनुपर्ने, तर बानी राम्रो भएन। भोलि हेर छोरी,
बानी नराम्रो चाहिँ त्यस्तो के भयो त? के गर्नु भएर भाउजूले?
हेर्न त्यहाँ तेरो भाउजूको ताल, त्यसले त्यो कसलाई देखाउनुलाई चाहिँ लाएको हेर,
के लगाएको?
रङ्गी जङ्गी छ, अनि रातको 12 बजेसम्म फोन गरेर बस्छ,
दाइलाई फोन गरे होला नि।
गर्छ दाइलाई फोन, दाइलाई फोन गरेर हुन्छ। त्यसले कसले दिएको छ के त्यसलाई, कसले दिएको छ र त्यो कसले दिएको पैसाले त्यसले लिपस्टिक लाएर घसेर नक्कल पारेर हिँडेको छ। रातको 12 बजेसम्म फोन गर्छ। त्यो
त्यो त अब लिपस्टिक लाउनलाई 100 रुपियाँको किन्यो भने बा 2 वर्ष पुग्छ, अनि के कसले दिनुपर्छ त पैसा? दाइले अलिअलि पठाइदिन्छन् होला, त्यही पैसाले किने होला त, लाएको होला, अब के गर्नु त?
तिम्रो हाम्रो मनले त हो छोरी, तिम्रो हामीले मनमा सिधा मनले त हो, त्यो डाँडाको साइलासँग यति जिस्किन्छ, यति ठट्टा गर्छ, लाली लगाएर, ओठमा लगाएर, कानमा लगाएर, कानमा झुम्का लगाएर, टाउकोमा नयाँ नौटङ्कीको चिम्टी लगाएर गएर त्यहाँ जिस्किन्छ।
छोरोले पैसा पठाएको छैन।
हौ, तपाईँलाई चाहिँ थाहा हुन्छ त, पठाइन्छ नि होला। अहिलेको समयमा के ला भनेर देखाएर पठाइनुपर्छ त? बैंकबाट हालिदिएपछि, इसेवामा हालिदिएपछि तपाईँले के थाहा पाउनु त?
होइन क्या छोरी, त्यस्तो होइन, मेरो छोरी त्यस्तो खालको छैन। त्यो मेरो छोरालाई पैसा पठाएको छैन, पैसा चाहिँ त्यो सबै त्यो साइलाको हो क्या, साइलाले दिएरै साइलासँगै हाँसखेल गरेर अनि घरमा
त्यस्तो त नहुन पर्ने हो त बा, के भन्नुहुन्छ फेरि आज आएर?
अनि बेलामा आउने होइन, बेलामा आएर घरमा के छ।
पहिला त त्यस्तो हुनुहुन्न थियो त भाउजू।
अहिले त भसक्कै बिग्रिया छ। त्यो गरे जति चाहिँ त्यो साइलाले हो क्या, साइलासँग गएर मस्किने ढल्किने अनि घरको मानिससँग आएर काम नगर्ने।
अनि त्यो साइलाको पनि बुढी छ त फेरि।
अब बुढी भए पनि नभए पनि जता ढल्की त्यतै मल्की। अहिलेको जमानामा पैसा भएपछि संसार अब भइहाल्ने, उसलाई अब उता चाहिँ अब त्यसरी ढल्केर मल्केर बस्छ। त्यति मात्रै कहाँ हो र छोरी, यता सुन न, त्यो लुगा धुँदाखेरि म यो घर बेचेर पहिला जान्छु भनेको छ, पहिला जान्छु अनि घर बेच्छु भनेर भनेको छ त्यो लुगा धुँदाखेरि। छोरी तेरो दाईलाई राम्रोसँग सम्झाएर त्यति भन्दैन।
हुन्छ बा, म अब एकचोटि भाउजूलाई भेटेर कुरा बुझ्छु अनि त्यहाँबाट फोन गरौँला न। अब फेरि यत्तिकै दाइलाई अब यति टाढा छन्, त्यस्तो नराम्रो कुरा किन सुनाइदिने हो र? गाउँलेले त यत्तिकै पनि भन्छन्, उसै पनि रिस उठेर। अब हो कि होइन म यसो कुरा बुझ्छु अनि मात्रै भनौँला के, यत्तिकै कहाँ भन्नु, पहिले त त्यस्तो हुनुहुन्न थियो भाउजू।
त्यही त छोरी, यो छोरीलाई सबै कुरो मैले भने, त्यो कुरा चाहिँ दाईलाई राम्रोसँग एकपल्ट सम्झाउने छोरीको बानी। अहिले म लागेँ है छोरी, ल ल, त्यति नबिर्सिकन भन्दिनँ है।
ल बा ल, म ल क्या ल, म भाउजूलाई भेट्छु, कुरा गर्छु भाउजूसँग, अनि हो रहेछ कि होइन रहेछ बुझ्नु त पर्यो नि। यत्तिकै भनेर उहाँ विदेश गएको मान्छेलाई अब यत्तिकै नराम्रो कुरा सुनाउँदाखेरि उनको मनमा फेरि के हुन्छ त? त्यो भाउजू पनि पहिला त त्यस्तो हुनुहुन्न थियो त, कसरी त्यस्तो हुनुभयो त? खै सङ्गतले बिगार्छ भन्छन्, सङ्गत गुनाले त्यस्तो भएको हो कि त? के हुनुभएछ त एक्कासी? गएर पहिले भाउजूलाई भेटेर अनि कुराकानी गरेर सत्य कुरा के हो पत्ता लाएर अनि दाइलाई भन्न पर्ला। यत्तिकै भनौँ भने के भन्नु, साह्रो पनि।
अलिकति लसुन लगाएको, अब आफ्नोमा मोल छैन, किन्न नि कति किन्ने, खासै उब्जनी नि हुन्न खेती गरेर पनि, यही लाए बराबर पनि उठ्दैन। यही बरु अरूले गाई चराउन ल्याएको यही गोबर उठाएर लगेर बरु हाल्न पाए बरु फलेको अलिअलि फाइदा हुन्थ्यो कि। बिउ नि किन, मल नि किन, यति हो फेरि लाउने जात्रै आफ्नो जग्गा पनि छैन, अर्काको जग्गा त्यति दिँदा पनि दिन्नन्। अब यो गर्दाखेरि सबै किनेको किनै, कहिले विकासे मल रे, कहिले भैँसीको मल, कहिले बिउ, कहिले के कहिले के, उयो पानी नि किनेकै पानी हाल्ने हो, अनि के फाइदा होस् त? त्योभन्दा बरु किनेरै खान फाइदा छ। अब देख्ने मान्छेलाई फेरि ए केही गरी छैन बसिछे भने जस्तो देख्छन्। अब खेती लाएर नि फाइदा भए पो खेती लाउन नि मन लाग्ने रहेछ, फाइदै नभएपछि फेरि खेती लाउन नि मन नलाग्ने रहेछ। अब यो आफ्नो एकदम पुर्खाको जग्गा अब माथि छ, अब अहिले यहाँ यति मात्रै छ, त्यति जग्गामा त्यही घरै ठिक्क छ। अनि के गर्ने खै त, गोबर पनि रहेन रहेछ त्यो दुई तिन थाप्रा भन्दा कहाँ चाहिँ गएर ल्याउने होला त नि गोबर। जम्मै यही बोरा बोक्दै गोबर टिप्न हिँड्दै गर्छन्, अनि कहाँबाट भओस् मल पनि। वहाँ त रहेछ के अरे अन्त अलिकति मल नि सुकिसकेको रहेछ, थाप्रै थाप्रा, अलिअलि घिन घिन पनि लाग्छ फेरि, धेरै भयो नि त यो नगरेको। यसैमा काम गरे ठिक्कै लाग्ने रहेछ, अब यो काम छोडेर गर्दाखेरि फेरि के गर्ने के गर्ने, लग्ने कि नलग्ने,
भाउजू के गर्न लाग्नु भएको?
के गर्ने र है। अब त्यही अलिकति लसुन लगाएको मल किनेर हाल्दाको हैरान, अब यही मल उठाएर लगेर हालिदिउँ भनेर हो के अरे, फाइदा केही हुन्न, उही मल किन पानी किन विकासे मल किन उही किन्दै हाल्दै गर्दाखेरि घाटै घाटा जहिले सुकैको।
हुन त हो, म त घरै जानु पर्यो भनेर हिँडेको थिएँ, यहीँ भेटिहालेँ।
ए जाउँ न त, हिँड्नु, खाजा खाएर फर्किनु होला।
होइन, खाजा त नखाने खाना त त्यहाँ बा आउनु भएको थियो, अनि बाले फेरि गुनासो गर्दै हुनुहुन्थ्यो, त्यही भएर म त तपाईँलाई भेट्न जानु पर्यो भने।
अँ के गुनासो गरेको थिए बाले फेरि?
के गुनासो गर्ने नि खोइ, अब को कोसँग मस्केर जिस्केर बस्छे, राति 12 बजीसम्म फोनमा बोलेर बस्छे, के हो नि तेरो भाउजूको ताल पहिलो जान्छ जस्तो छ, सम्झाइदे, दाइलाई फोन गरेर भन्दै थिएँ। अनि त्यही भएर म त फेरि
उसले चाहिँ भन्न सक्दैनन् रे उनको छोरासँग, के उनको चाहिँ कुरा हुन्न रे?
खोइ अब के हो। अनि मैले
मान्छेको म पनि त छोरी मान्छे हुँ, त्यसै दुनियाँ 50वटा कुरा गरेर हिँडेर किन मेरो बदनामी गराउनुहुन्छ के बाले? चाहिने भन्दा नचाहिने कुरा कति बोलेर हिँड्ने?
त्यही त, अनि मैले फेरि यत्तिकै उहाँ अब विदेश भएको दाइलाई यत्तिकै अब थाहा नभइकन त्यस्तो कुरा किन सुनाउने हो र, म भाउजूसँग एकचोटि भेटेर सरसल्लाह गर्छु अनि त्यस पछाडि भनौँला भने पनि भनेर म त अनि
जति राम्रो गरे नहुने रहेछ तपाईँको बालाई। मलाई त दिक्क परिसक्यो सम्झाउँदा सम्झाउँदा।
त्यही त।
गाममा पनि दुनियाँ खालि बुहारीले यसो गरिरे, कहिले श्यामेसँग लाइछे रे, कहिले रामेसँग लाइछे रे, मेरो छोरो घर छैन भने त लिपस्टिक कसलाई के आइमाईले श्रृङ्गार चाहिँ आफ्नो पोइलाई देखाउनलाई मात्रै गर्ने हो र? के मेरो लोग्ने परदेशमा छ भनेर म थुतुनोभरि गोबरै दलेर मैले लुगा लाएर गनाउँदै हिँड्न पर्ने हो र? के बिहा गर्नभन्दा अगाडि पनि त गरिन्छ त लिपस्टिक गाजल पाउडर त लगाइन्छ त मान्छेले त।
अब त्यही त भाउजू, अब बुढाबुढी पाल्न त गाह्रो हुन्छ, हुन त बुढाबुढीको मन बुझाउन त गाह्रो हुन्छ।
म त दिक्क परिसकेँ भयो। अब तपाईँको बालाई तपाईँ चाहिँ पाल्नु, त्यही घरको जग्गा मेरो नाममा भएको चाहिँ तपाईँको बालाई खपिन सक्नु भएको हो। अब तपाईँको दाइलाई झिकाउनु, त्यस पछाडि त्यो पनि उसको नाममा गरायो भने गराओस्। जब मेरो इज्जतै गर्दैनन्, जब मेरो उनै बाँकी रहन्न भने त अब घर घडेरी मात्रै मेरो नाममा भएर के गर्ने हो र? मेरो बाबुआमाको पनि जति पनि छ सम्पत्ति, आइमाईको सम्पत्ति न घरको हुन्छ न माइतको आफ्नो हुन्छ, कहीँको नि आफ्नो हुन्न। म चाहिँ अब तपाईँको बालाई हेरेर बस्न सक्दैन, म चाहिँ घर छोडेर जान्छु। अब सम्झाउनु तपाईँको बालाई।
त्यस्तो नभन्नु क्या भाउजू, अब
कति समय कहाँ कहाँ मैले गाममा गएर कहीँ मुख देखाउन लायक छैन त श्यामीसँग लाइछस् रे त तेरो ससुराले भनेको भन्छन् दुनियाँले, कति मन पोल्छ। गरेको काम पो गरेको होस् भन्दा अँ भन्ने हुन्छ त, नगरेको कुरालाई कति समय आरोप खेप्ने मैले लु भन्नु त।
त्यही त गाउँतिर अलिअलि कुरा त सुन्न त सुनेको थिएँ। अब
बाले त्यसै फिजा खान् क्या सबैतिर, नहुने कुरा फिजा खान्, हुने कुरा फिजा नि ल हो भन्नु नि त।
मैले के भन्ने हो त, म त्यस्तो अब बाको पक्ष लिएको नि होइन, तपाईँको पक्ष नि लिने होइन, अब जे हो त्यही भन्ने हो।
अब होइन तपाईँले पक्ष लिनुभयो नलिनु भयो भन्ने कुरासँग मलाई मतलबै छैन हेर्नु, तर पनि म पनि त मान्छे हो, मेरो पनि त मन छ आफ्नो इच्छा चाहना। के बिहा गरेर आएपछि एउटा छोरी मान्छेले कति कुरा त्यागेर बस्न पर्छ, आफ्नो पढाइदेखि त लिएर भनेको बेलामा आफूलाई जन्म दिएर हुर्काएर त्यत्रा गरेका बा आमालाई भेट्न हेर्न जान पाइन्न, तिनी बाका भित्र लाउने ट्राउजरदेखि त लिएर दुनियाँ धोर बसिदिएको हुन्छु म।
हुन त हो,
तपाईँले तपाईँको ससुराको धुनुहुन्छ ल भन्नु त, उनी काम गर्न नसकेर ल बिस्तारै परे त ल ठिकै छ मेरो ससुरो बिस्तारै परेछ उसले गर्न सक्दैन मैले धुन पर्छ भन्ने, गामभरि बुहारीको कुरा काटेर हिँड्न जति नि सक्ने, अनि आफूले लगाएको एउटा भित्र लाउने ट्राउजरसम्म नधोइदिने, अनि कति रिस उठ्छ होला मलाई। फेरि पनि चुप्प लाएर ल ठिकै छ भनेर धोइदिएको हुन्छु, त्यही पनि यत्रो दुनियाँ कुरा गर्दै हिँड्ने।
त्यही त भाउजू, अब मैले के भन्ने त, मैले त्यही बाले त भन्दै हुनुहुन्थ्यो, मैले त अब त्यस्तो होइन होला बा, त्यस्तो नभन्नु म।
यो लाए पनि यो हेडफोन पनि किन लगाएकी होस् रे, यो कसलाई देखाउन लाइन्छ र? यो भनेको सुन्न लगाएको हो कानमा, एक्लै काम गर्दाखेरि झ्याउ लाग्छ, यसो गीत लाएर सुन्यो भनेदेखि आफ्नो पनि माइन्ड फ्रेस हुन्छ भनेर लगाएको हो त नि।
त्यही त, अनि
जे पनि यो झुम्का नि कसलाई देखाउन लागि होस्, श्यामेले पैसा दिएर लिपस्टिक किनेर लगाएको थियो मेरी बुहारीले, एउटा 100 रुपियाँको लिपस्टिक किनेर लाउने हैसियत छैन र मेरो।
त्यही भन्दै थिएँ मैले पनि, त्यही भन्दै हुनुहुन्थ्यो मसँग पनि। अनि मैले पनि त्यही भन्दै थिएँ, जब 100 रुपियाँको लिपस्टिक किन्यो भने कति टाइम एक वर्ष पुग्छ बा, जब लिपस्टिक लाउनलाई 100 रुपियाँ पैसा भइहाल्छ, दाइले पठाइदिएको होला त्यही पनि यसो अलिअलि भनेको। अब बा एकोहोरो गर्नुहुन्छ, अब त्यस्तो मैले बाकै पछि लिने भने अब दाइलाई भन्दै भन्दै म भनिदिइहाल्थेँ। अब मैले चाहिँ के रहेछ त भनेर बुझ्नको लागि अब
म त जाताबिती छ भयो, म अब सक्दैन सक्दैन, तपाईँको दाइलाई नि भनिदिनु होला। मैले तपाईँको दाइलाई नि बारम्बार भनेको छु घर आऊ, तिम्रो बाले जाताबिती चाहिँ शङ्का गर्छन्, मलाई बस्नै नसक्ने चाहिँ गराखान्, एक दिन होइन दुई दिन होइन कति दिन सहने भनेर भन्दा ऊ पनि घर आउने खोजी पनि गर्दैन। अब मैले उसको फोन पनि उठाउन्न, ऊ जहिले घर आएर कुरा गर्छ त्यहीले कुरा हुन्छ। अब तपाईँहरूको परिवारमा एकदमै उनै हो भने कानुनी रूपमा गएर मजाले डिभोर्स गर्न सकिन्छ। म नि कोही बिना मर्दिनँ, म बिना तपाईँको घर नचल्ने नि होइन, तपाईँको दाइ बिना मेरो जिन्दगी नचल्ने पनि होइन।
त्यस्तो नभन्नु क्या भाउजू, भइरहेको घर चाहिँ किन उ गर्ने बिगार्ने
अब बाँकी कुरा तपाईँहरूको हो नानी, म चाहिँ गएँ। अब म जेसुकै होस् यो जाबो साबो मैले किन लग्न पर्यो जब मेरो घरै हुन्न भने? के छोरी मान्छेको इज्जतभन्दा ठुलो के छ लु भन्नु त?
होइन।
कति ठाउँ बदनामी हुने म।
त्यस्तो नभन्नु क्या अब,
गाउँमा पँधेरामा गयो मेरै कुरा काट्यो भने ससुराले किन झुट बोल्छ र, त्यो मर्न लागेको मान्छेले झुट बोल्छ, देखेरै भनेको होला भनेर उनीको कुरा विश्वास गर्छन्। मलाई कति नराम्रो लाग्छ होला।
हुन त हो नराम्रो त लाग्छ,
प्रमाण जुटाइदिनु न, यदि त्यस्तो छ भने त प्रमाण जुटाइदिन पर्यो नि त। म राति ल राति बोल्छु नै भने नि त रेकर्ड गरे भइगयो त, रेकर्ड गरेर त फलानी यति यति बोल्छ, यी मैले झुट बोलेको सुनाए भइगयो त, भएन र?
अब त्यो कुरालाई मनमा नलिनु भाउजू, अब त्यस्तो घमण्ड नै गरेर ऊ चाहिँ गर्दिनँ,
म त लिने र नलिने होइन, म चाहिँ गएँ। अब म तपाईँहरूको घर बस्दा नि बस्दिनँ, मैले केही लिएर गएको छैन। अहिले तपाईँको घरमा म बस्दा नि बस्दिनँ, म यतैबाट माइत जान्छु।
त्यस्तो नभन्नु के भाउजू, भइरहेको घर चाहिँ
म यही एक सरो लुगामा यही गोबरको हात लिएर म माइत गएको छु। बाँकी अब तपाईँहरूको कुरा हो, म थाहा छैन, म गएँ, सक्दैन म।
घमण्ड नगर्नु क्या। अनि तपाईँ पनि अब बा पो बुढो हुनुभयो, अब बालाई अब त्यस्तै बुद्धि भयो त, अब तपाईँ भर्खरको यस्तो उमेरको मान्छेले पनि त्यस्तो घमण्ड गरेर माइती गरेर हुन्छ त?
जेसुकै होस् घमण्ड
माइती गरेर कतिन्जेल हुन्छ र भाउजू?
जति हुन्छ हुन्छ, घमण्ड नगरेर के गर्ने त नि?
त्यस्तो नगर्नु के, घर भनेको घरै हो, माइतीमा नि
जब आफ्नो इज्जतको कुरा आउँछ नि तब घमण्ड गर्नै पर्ने हुने रहेछ। मैले उहिले घमण्ड गरेर निस्केको भए आज म यस्तो हुन्थेन। म चाहिँ गएँ।
माइतीमा बसेर पुग्ने भए किन बिहा गर्नु पर्थ्यो त? माइतीमा नि कति टाइम 2-4 दिन पो राम्रो हुन्छ भाउजू। कसलाई सम्झाउने हो, म त दिमाग खराब बेकारमा आएछु, बरु घरमै बस्न पर्ने रहेछ। होस् त नि, अब सम्झाइदिनु पर्यो, नबुझ्नुहुन्छ कि भनेर आए, बेकारको यो गला पासो मैले भाउजू भगाएको जस्तो हुने भयो। बा पनि चुप लागेर बसे पनि हुन्थ्यो, किन बुढेसकालमा मर्ने बेलामा जेसुकै गरौँ छोडिदियो भने हुन्थ्यो, मर्ने बेलामा अनेक दुनियाँ कुरा गर्दै किन हिँड्नु परेको गाउँ गाउँतिर। बुढाबुढी पाल्न नि गाह्रो त गाह्रै हुन्छ, अब के गर्ने त नि। ती भाउजूलाई पनि अब माइती बसेर त सधैँ पुग्ने भए किन बिहा गर्नु पर्थ्यो र, माइती बसेर त पुग्ने होइन।
आया आया उफ, अब छोरालाई फोन गर्नु पर्यो एकपल्ट। छोरा यता सुन न। ठिकै छ, छोराले भनेको कुरो चाहिँ भन्यो, राम्रै भयो, तर मैले भगाएको होइन, त्यसको नियतै त्यस्तो खराब भयो क्या, खराब हो क्या हो। ल मैले त्यसको सबै प्रमाणहरू फेला परेर राखेको छ, भोलि मुद्दा मामलो गर्नु पर्यो भने प्रमाण छ। अनि त्यो श्यामे बुहारीको माइतमा दिनै भेट्नु जान्छ अरे, त्यस्तो प्रमाण पनि छ मसँग। हो के हो, सबै मैले प्रमाणहरू पनि बटुलिरहेको छु, अनि नेट पनि बटुलिरहेको छु। दिनै दिनै त्यो श्यामे बुहारीको माइतमा दिनै भेट्नु गएको पनि प्रमाण बटुलिरहेको छु। यति भन्दा के चाहियो है? अँ ल ल ल ल ल। यति गरेपछि मेरो बुहारी मैले भने नमानेर मेरो टेन्सनै बनाइदियो, टेन्सनै, मलाई त पागलै बनाइदियो। म यति काम गरेर इमान्दारसँग बसेको बुहारीको टेन्सनले त मलाई त यति गर्यो कि यति गर्यो, बिरामी भयो। बिहान बिहान उठेर खानेकुरो खाजा भात पकाइँदैन बुहारी भन्यो भने खालि त्यो श्यामेकै कुरा, खालि त्यो श्यामेकै कुरा। श्यामेको कुरा गर्दा गर्दा एक दिन त श्यामे त बुहारीको माइतीमा गएकै मैले प्रमाण भेटिहालेँ। यति भएपछि त देखिजाएका नि।
के भएछ त फेरि यी बालाई पनि, बुहारीलाई लखाटिहाले, अब फेरि मलाई दुःख दिनलाई होला। के भयो बा? के भयो बा?
सन्चो छैन छोरी मलाई,
के भयो त नि सन्चो नहुने? खाना खानुभयो कि नै?
छैन। बुहारी निस्केर गएदेखिको खानै खाएको छैन मैले।
अहिलेसम्म बुहारी गएदेखिको, बुहारी गएदेखि अहिलेसम्म खाना बनाएर नखाने, अनि कहाँबाट सन्चो हुन्छ त नि? बुहारीलाई लखाटी हाल्नुभयो, अब भोकै बस्नु एक्लै।
छोरी, मैले बुहारीलाई लखाटे होइन, तँ आफै बिग्रेर गएको।
बिग्रेर गएको। अब फेरि यस्तो भन्नु, अब मर्न आँट्दासम्म यस्तै भन्नु त्यस्तै भन्नु, खालि बिग्रेर गएको बिग्रेर गएको।
मैले कति भनेको बुहारी यसो नगर उसो नगर भनेको, अब आफैले नै बिग्रिने काम गरेपछि आफै बिग्रेर गए छोरी। अब मेरो त भनाइ के पनि छैन
अब मर्ने बेलासम्म बुहारी बिग्री कि बुहारी बिग्री भन्नु बस्नु, अनि एक्लै बस्नु। बेला बेलामा बनाएर खानिदिने उ गर्ने गरुन्जेल गरिरहेको चाहिँ थपक्क अनेक अनेक नचाहिने नचाहिने कुरा गरेर लखाट्नु भयो, अनि ठिक्क पर्यो। अब तपाईँको बेहोराले त्यही हुन पर्थ्यो।
छोरी। के भने त्यस्तो, अब आफै बिग्रेर जानेसँग अब मैले के गर्नु त? मैले त भन्नु भनेको थिएँ, मैले अर्ती बुद्धि सबै कुरा दिएको, यसो फोन नगर, फोन गर नगर, त्यो माथिको साइलासँग कुरा नगर भन्दा भन्दै अब नमानेपछि अब हामीले निकाले होइन, हामीले लखाटे होइन, अब आफ्नो लाजले आफै हिँडी त अब मैले के गर्ने छोरी? अब त्यसरी बाउलाई गाली नगर के
यसो अलिअलि त आफै पकाएर नि खान सकिन्छ त, त्यो थुतुनो चाहिँ चलाउन सक्ने सधैँ हुने, अनिखेर बनाउन चाहिँ नसक्ने। यसो बनाएर खाए हुँदैन?
छोरी।
गाउँतिरको मान्छेले, तपाईँको उमेरको मान्छेले काम गरेर खान्छन्, तपाईँ चाहिँ भात पकाएर नखाएर भोक भोकै बसेर अनि बिरामी भएँ म भनेर।
अब बुहारी त त्यसो भएर गए गए, फेरि छोरीले मलाई गाली किन गरे भन क्या। छिटो त्यो घरमा त्यो भान्सामा त्यहाँ खानेकुरो छ, त्यो बनाएर छिटो ल्याऊ छोरी, धेरै कुरा नजान के। बुहारीले बार त्यस्तै टेन्सन गराए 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 बिरामी भयो। अब बल्ल छोरी आएपछि यसो बनाएर खाला, बनाएर खाना देला भन्ने आश गरेको, फेरि उल्टै बाउलाई गाली गर्छ। कारण के पर्यो के भइरहेछ भनेर थाहा छैन, खालि गाली मात्रै गाली मात्रै।
अनि बुहारी धेर भएको थियो, बुहारी निक्लेर गइहाले त।
हामी त सब
अब बुहारी गएपछि चाहिँ किन अनि तपाईँ बिरामी हुनु त? खुसीले झन् सधैँ भएर बस्नु छैन,
बिग्रेला भनेर कति अर्ती उपत्ति कुरा गरेको, यसो नगर बुहारी भन्दा नमानेपछि अब बाउको कुरा नखाएपछि के गर्नु त अनि? अब गोडा लाग्नु सकेन, अब गोडा नसकेपछि अब त्यही बिग्रिए त्यही हिँडे त हामीलाई के भएको छ र? ल छोरी छिटो त्यो खानेकुरो बनाएर ल्याऊ, म त बुहारी निस्केर गएदेखिको खानै खाएको छैन।
ठिक्क पर्यो।
ल फेरि
अब आफ्नो उता काम लथालिङ्ग छ, अब तपाईँलाई स्याहारेर बस्ने कि उता आफ्नो घरतिर काम गर्ने कि? अब तपाईँलाई स्याहारेर बसेर आफ्नो घर बिगार्ने कुरो हुँदैन। आफ्नोमा कुरो बसालेर आएको ढिलो भइसक्यो, अलि दिमाग खराब गर्ने। त्यो खाना बसालिदिएको छु, दाल र तरकारी बसालिदिएको छु, त्यो त्यति अन्डा फ्राई गरेर अनि खाना खानु है झिकेर।
खाना नखाना।
म गएँ।
अब गाउँलेले त्यही भन्यो, त्यही सुनेको त मैले।
खालि गाउँलेको पछि लगेर यस्तो भएको क्या? तपाईँको बुहारी बिग्रेको त होइन, अर्काको खालि गाउँलेको कुरा सुनेर हुन्छ त? आफ्नो कस्तो हो पहिले मान्छे पो हेर्नु पर्यो त। गाउँलेले जे जे भन्यो त्यही त्यही मानेर हुन्छ?
बिहान बिहानै दिने दिने श्यामे घर जान्छ तेरो बुहारी भने।
अरूले जे जे भन्छन् त्यही त्यही मानेर अनिखेर अहिले एक्लो हुनु भएन। बुढेसकालमा कति मजाले बेला बेलामा पकाएर खानिदिएर लुगा धोइदिने अनेक गर्दाखेरि तपाईँलाई अर्काको कुरा सुनेर हिँड्नु भयो, अहिले ठिक्क परेको। त्यही पाप फर्केको हो क्या तपाईँलाई, पाप लागेको त्यो खाना खाँदाको बुहारीलाई त्यस्तो भनेर।
अब छोरी त्यसो गाली नगर, बुहारी हिँडेको बेला छिटो खानेकुरो बनाएर चाहिँ खुरुक्क ल्याऊ।
बसालिदिएको छु, अब त्यो झिकेर खानु, अन्डा फ्राई गरेर खानु। मेरो उहाँ कुरो गरिसक्यो होला, गाईलाई उहाँ आउन छ। अनि
हेर हेर अन्डा फ्राई गरेर खानु भन, त्यति बनाएर ल्याउनु सक्दैन त एकछिन।
त्यति तपाईँ चाहिँ बनाएर खान सक्नुहुन्न त? त्यो दुनियाँ गाउँ डुलेर दुनियाँ नचाहिँदो नचाहिँदो कुरा बुहारीको कुरा काटेर चाहिँ हिँड्न सक्नुहुन्थ्यो त।
मैले कुरा काटेको होइन क्या छोरी, सुन यहाँ राम्रोसँग। अब त्यो श्यामे यहाँ हुन्जेल पनि भेट्न आउँथ्यो, अहिले बुहारी माइत गएर पनि माइतीमा पनि भेट्नु गएको छ अरे।
अब त्यही सपना देखेर बस्नु, श्यामे विदेश गएको कति महिना भइसक्यो, खालि त्यही श्यामे भेट्न जान्छ कि श्यामे भेट्न जान्छ भन्यो भने गर्नुहुन्छ। सपनामा छ कि विपनामा छ हो मान्छे?
होइन होइन क्या, होइन, श्यामे विदेश गएको छैन,
छैन, यहाँ नेपाल बसेर विदेश देख्छन्। कुरा गर्ने
होइन क्या, होइन।
हावाको पछि अरूले जे जे भन्छन् त्यही त्यही हावाको पछि लाग्ने, कागले कान लगायो भनेर कान नछामिकन काग पछि पछि दौडेर हुन्छ भन्नेले त जे पनि भन्छन् नि।
अनि भन्नेले जे भने पनि आखिरीमा सही कुरा देखेरै भने त हो नि छोरी। त्यो कुरा सही कुरा नभनिकन त चल्दै चल्दैन, बिना हावा नआइकन पात चल्दैन। हेर
ए अनि तपाईँलाई पनि गाउँतिरका मान्छेले ए तेरो बाउ त अब अर्को आमा ल्याउन आँटिरहेछ, दुनियाँसँग लागिरहेछ भने मैले पत्याउनु, तपाईँले आएर गाली गर्नु?
त्यो कुरा त यता सुन न, हामीले त यहाँ प्रमाण सबै बटुलेर राखेर छोरालाई सम्म हामीले ढुक्क गरेर राख भनेर बस भनेर बसिरहेको छ
के छ प्रमाण? खै देखाउनु त प्रमाण। फेरि अब हुँदा हुँदा मलाई त भन्नुभयो, अब दाइलाईसम्म भनिसक्नु भयो, छँदा खाँदाको घर बिगार्नु भयो होइन, अब भइरहेको घर लथालिङ्ग भत्ताभुङ्ग बनाउनु भयो।
है प्रमाण।
के प्रमाण छ तपाईँसँग?
ल त्यो हरिले मान्छे जम्मा हुँदाखेरि सभा समेल हुँदाखेरि म प्रमाण सहित बोलिदिन्छु भनेको छ।
के बोलिदिन्छ अरे त्यसले?
सबै प्रमाण, यो कुरा यस्तो, यो कुरा यस्तो, यो कुरा यस्तो म भन्छु भनेर अघि बढेको छ छोरी।
मुखाले भनेर के गर्नु बा? मुखले भनेको अहिले केही काम लाग्दैन, कुनै ठाउँमा चल्दैन। अब भन्नेले त अहिले तपाईँलाई जुदाउन फटाउन, तपाईँको घर बिगार्नलाई, अब तपाईँको घर बिग्रियो नि, बुहारी माइती गए, अब तपाईँ एक्लै हुनुभयो, यी बिरामी हुनुभयो, त्यस्तै बिगार्नको लागि जे पनि भन्छन् अगाडि त। अब भोलि प्रमाण जुटाएर के अरे मान्छे जम्मा गरेर भन भनेको दिनमा त्यो यी बुढाले यत्तिकै भनेका, मैले केही भनेको छैन, यी बुढै उस्ता हुन्, यी बुढा बौला खान् भनेर तपाईँलाई नजाति देखाउँछन्। तपाईँलाई के थाहा यस्तो कुरा मान्छेहरू कस्तो हुन्छ भनेर?
उसले सबै म छु म गर्छु भनेर त्यो हरिले भनेको छ।
ए
हरिले के भनेको छ अझ, त्यो श्यामे त कुखुरा चोर पनि भनेको छ त्यहाँ।
कुखुरा चोर होला उसको ठाउँमा, केटाकेटी हुँदा कुखुरा चोर होला उसको ठाउँमा छ। अर्को कुरा, अनि तपाईँलाई त्यत्रो भन्ने मान्छेले तपाईँको घर बिगारो, ससुरा बुहारी जुदाएर, अनि अहिले तपाईँ बिरामी भएर मर्न आँट्दाखेरि यदि त्यो सही थियो भनेदेखि त्यसले साँचो कुरा बोलेको भए अहिले आएर तपाईँलाई तातो पानीसम्म तताएर खानिदिने थिएन? के छ बा भनेर यसो भेट्न आउँदैन थियो? अहिले तपाईँलाई पर्दाखेरि त आयो त्यो भेट्नलाई। मर्दा पर्दा चाहिने भनेको आफ्नो घरभित्रको हो क्या, त्यो दुनियाँ गाउँको मान्छे काम लाग्दैन। त्यही भएर दुनियाँको पछि नलाग्नु, अर्काको कुरा नसुन्नु भनेको। खाना बसालिदिएको छु, झिकेर खानु, अन्डा फ्राई गरेर खानु। अब आफ्नै बुद्धिले गर्दा आफैले यही खोजेर यस्तो भएको हो त, अब के गर्ने त? अरूले गराइदिएको होइन।
मेरो छोरीले सम्म यस्तो गाली गर्यो, छोरीले सम्म यत्रो गाली गर्यो। अर्काको कुरा सुन्नु नहुन्न छ। अर्काको कुरा सुन्नाले गर्दामा आफ्नो घर भसक्कै भाँडिँदो रहेछ। अब म अर्काको आफ्नो घर परिवारको कुरा, व्यवहारको कुरा, अझै पनि गाउँलेको कुरा सुन्यो भने त गाउँलेले त फसक्कै हटाउने फटाउने फुटाउनेदेखि बिचना पनि के पनि रहन्छ। अब म सुन्दिनँ, सुनेर पनि हिँड्दिनँ, सुन्दा नि सुन्दिनँ। हेर बुहारी पनि गाउँलेको कुरा सुनेर हिँडे, छोरी पनि आएर गाउँलेको कुरा सुनेर तँलाई गाउँलेले आएर भात पकाएर खानिदिन्छ भने छोरीले नि मलाई गाली गर्यो। अब म कुरा सुन्दिनँ, कसैको पनि कुरा सुन्दिनँ अब।